यो सृष्टिमा हरेक चिज परिवर्तनशील छ हैन। त्यस्तै राजनीति पनि समय र परिस्थिति अनुसार परिवर्तन हुन्छ। पहिले के थियो भने अब एकछत्र राज थियो, राजतन्त्र थियो। ल यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनियो हैन। राजतन्त्रको विरुद्धमा राजनीतिक दलहरू लागि परे, बहुदल आयो। त्यसपछि ल अब प्रजातन्त्र चाहिन्छ भने प्रजातन्त्र आयो हैन, गणतन्त्र आयो। अहिले पनि आएर ती पुराना राजनीतिक दलहरूले त्यही काम गरिरहेछन् क्या, विरोध गर्ने, अरूको कमी कमजोरी देखाउने र अरूमाथि दोष लगाउने मात्रै क्या हैन। यिनीहरूको रणनीति नै चेन्ज भएको छैन। अहिलेको 21औं शताब्दीमा जनताहरू बुझ्ने भइसके, मान्छेहरू शिक्षित भइसके हैन। अब त के गर्नुपर्छ भन्ने नि, जस्तो रास्वपाले गरिरहेछ, प्रधानमन्त्री बालेन्द्र शाहले गरिरहनुपर्छ, हामीले के गर्नुपर्छ, हाम्रो आवश्यकता के हो भनेर आफ्नो रोडम्याप लगेर, आफ्नो योजना लगेर जनताको सामुन्ने जाने हो क्या। त्यो आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि थियो होला, यो पार्टी गलत छ, त्यो पार्टी गलत छ, यो नेता भएन, त्यो नेता भएन भनेर हैन। अब काङ्ग्रेसले माओवादीलाई विरोध गरेको छ, तिनीहरूलाई गल्ती देखाएको छ, दोष लगाएको छ, फेरि सरकारमा आएको छ, त्यो घुमिफिरी त्यो भइसक्यो क्या त्यो। अब चाहिँ यदि राजनीतिमा साँच्चीकै सफल हुनु छ भने आफ्नो योजनाहरू, आफ्नो उद्देश्यहरू लगेर जनता सामुन्ने जाने, आफ्नो रोडम्याप जनताको अगाडि राख्ने, हामीले यस्तो यस्तो गर्छौँ भनेर। अनि जनतालाई मन पर्यो भने, जनतालाई हो अहिलेको आवश्यकता यही हो भन्ने लाग्यो भने जनताले बहुमत दिन्छन्। कि मेरो बुझाइ गलत हो? हजुरलाई के लाग्छ आफ्नो भनाइ कमेन्टमा राख्नुहोला। लाइक गर्नु, सेयर गर्नु अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।